भ्लग यहाँलाई स्वागत छ। आज चाहिँ हामी जापान आएको, म जापान आएको लगभग 6 महिना 7 महिना भयो होइन। आज चाहिँ म फर्स्ट टाइम चाहिँ समुद्र हेर्न जाँदैछु है। उहाँले मलाई लिएर जान लागिसकेको। समुद्र कति टाढा के छ मलाई केही पनि थाहा छैन। अनि हामी चाहिँ अब ठ्याक्क ढिला भइसक्यो, 12 बजीतिर चाहिँ निस्किनु लाग्यो होइन। अब जान्छौँ। समुद्र चाहिँ अलिकति टाढा छ भनेर उहाँले भन्नुभयो। अनि फर्स्ट टाइम समुद्र हेर्न जाँदैछु है। थाहा छैन है मैले समुद्र देखेको भनेको नेपालबाट आउँदाखेरि प्लेनबाट देखेको समुद्र है। अब समुद्र कस्तो छ भनेर रियलमा मैले हेर्न पाउने हो है। है त, let's go है त, बाई बाई। आउनुहोस् हजुर पनि जाउँ है त समुद्र हेर्नलाई। I am so many excited है त, कस्तो हुन्छ के हुन्छ। फर्स्ट टाइम चाहिँ समुद्र देख्नु त चाहिँ देख्दैछु मैले है त। चाहिँ बवाल भएर हिँडिछ, खतरा देखाएको छ मलाई। हाम्रो गाडी आयो है, अब हामी चढ्छौँ। नेक्स्ट स्टपमा आइपुग्यो। अब हामी पहिला चाहिँ साइकलमा आएको, अनि त्यस पछाडि अब गाडीमा गाडी बस्यौँ है त हामी। यो चाहिँ स्टेसन है, हामामाचु स्टेसन बिल्डिङ है। अब हामी ठ्याक्क 4 नम्बरको बस चढेर चाहिँ अनि जान्छौँ। 12 बजेर 40 मिनट भइसकेछ। कतिखेर जाने कतिखेर आउने है। 22 नम्बर रहेछ। हजुर,
यो बस ओ हिरा दाइ
ओ हिरा दाई, ओ हिरा दाई भनेर जाँदैछ। हिरा दाई, हाम्रो गाउँको हिरा दाई भनेर जाँदैछ। 4 नम्बरको बस यहाँ रहेछ है। अब यहाँबाट चाहिँ हामी बस चढेर जान्छौँ। यो 6 नम्बरबाट जाने रहेछ है। लाइन चाहिँ यति धेरै, गाडी कुरेर बसिरहेको छौँ। कतिखेर आउँछ अब। यिनीहरूले चाहिँ हामीलाई एकदम हेल्प गरेको क्या। हामी चाहिँ पल्लोमा गएर बसेर छौँ होइन, अनि यो होइन यताबाट जाने होइन भनेर यहाँ आएर बुझेर अनि त्यसपछि हामीलाई चाहिँ हेल्प गरेको। जापानिजहरू त्यो कुरा चाहिँ एकदमै बवाल हुन्छ कि, सही लाग्छ मलाई यिनीहरू दुईजनालाई। मलाई thank you so much, नबुझे पनि। बसमा फर्स्ट टाइम यति हल्ला गरेको सुनिरहेको छु कि यहाँनिर। किन त भन्दाखेरि जापानिज इन्डियनहरू रहेछन् क्या, बङ्गलादेशीहरू ए छन् पुरै हल्ला गरेर बसेन त्यहाँनिर। मैले फर्स्ट टाइम यस्तो हल्ला गाडीभित्र थाहा पाएको है त। नेपालको बसमा चढे जस्तै फिल भइरहेको, उभिएर पनि मान्छे हिँडिरहेछन् अनि हल्ला पनि गरिरहेछन्। आइपुग्यौँ होइन, अब जान लाग्यो।
समुद्र होइन, ओमाचुरी रहेछ
समुद्र आइपुगेको छ नि त, त्यही होला हो, हिँड्दै जाने
समुद्र अलिक तल छ, अलिकति हिँड्नु पर्छ। ओमाचुरी यहाँबाट लिङ्गो उठा
गाडी जान्छ कि। हामी चाहिँ आइसकेकै छौँ। यहाँ पहिला चाहिँ यो पुरै यो पार्क जस्तो छ होइन। आज यति धेरै भिड छ कि किन होला भनेर सोच्नु होला। हेर्दा यता यति भिड छ होइन, किन भन्दाखेरि जापानको चाहिँ गोल्डन विकको चाहिँ ओमाचुरी रहेछ, त्यही भएर चङ्गाहरू उनीहरू गइरहेछन्। यस्तो राम्रो ठाउँ पनि छ, समुद्र अलिकति तल छ, हामी अलिअलि हिँडेर जान्छौँ होइन। अनि यहाँनिर चाहिँ लिङ्गो चाहिँ ठडाएर नेवारहरू जस्तै लिएर चाहिँ हिँड्दा रहेछन् होइन। पानी चाहिँ भर्खर पछाडि यहाँनिर लाइन बसेर जानुपर्ने रहेछ। अझै हामी जान्छौँ है त, आउनुहोस् तपाईँहरू पनि पछि पछि हामी जान्छौँ। ड्रेस लाउने भन्ने कुरा हुँदो रहेछ क्या। अनि यहाँनिर पुरै सेलमा बेचिरहेको छ होइन। अनि यत्रो ठुलो एकदम रमाइलो स्पेस छ है, दामी आइरहेको चङ्गा, क्या बवाल देखिरहेको छ है, हेर्नु है त। दामी छ नि त हामी बुढाबुढीको पोच। समुद्र भनेको त भरे लास्टमा त्यो चढेर त्यहाँ माथि पुग्नुपर्ने रहेछ अनि टाढा रहेछ पारी समुद्र है, बाल्लाले भरे होला है त्यो पुरै। समुद्र यत्रै अग्लोबाट गएर अनि तल्लोमा पुग्नुपर्ने हुन्छ र हुँदैन? कस्तो हुन्छ?
सिधै हुन्छ।
सिधै हुन्छ। यो फर्स्ट टाइम हो हजुरको, फर्स्ट एक्सपिरियन्स कडा हुन्छ चाहिँ
दुबई गएको म दुबई यसो फोटो चाहिँ देखेँ, दुबई गएको फिल भइरहेको।
दुबई। यस्तो हुन्छ दुबईको मरुभूमिमा है, तर पुरै
बाल्लो हुँदैन त्यहाँ चाहिँ माथि।
मरुभूमि जस्तो छ कि यहाँनिर एरिया। अनि बल्ल समुद्र आउँदैछ क्या है। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स नै कडा हुने भयो नि त।
ल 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 ल।
समुद्र पुग्ने बित्तिकै खायौँ, भोक लागेको थियो। वाउ, क्या पिसफुल चाहिँ इन्भाइरोमेन्ट क्या। हामी दुईजनाले फोटो खिच्यौँ अनि पोज दियौँ है। दुईजनाले चाहिँ एकछिन ट्रेन्डिङ रहेछ क्या टिकटकमा, अनि त्यही अनुसार चाहिँ हामीले चाहिँ भिडियो बनायौँ है। त्यसको फुल भिडियो चाहिँ मैले सर्टमा राखेको छु। क्या मजा आयो, कस्तो राम्रो रहेछ समुद्र है। एकदमै डर लाग्यो पनि है मलाई चाहिँ, रमाइलो भन्दा पनि धेरै डर लाग्यो अनि त्यो रमाइलो पनि भइरहेको थियो।
धेरै तल नजाऊ भयो। लाग्छ है।
अनि यो समुद्रको छाल देख्दा चाहिँ क्या डर लाग्ने रहेछ क्या, एकदमै नै डर लाग्यो मलाई। बाफ्रे, मलाई लास्टै डर लाग्यो। अनि एकछिन चाहिँ बानी परे जस्तो भयो है। एकैछिन पछाडि चाहिँ त्यो ठुलो ठुलो छाल देख्दा त एकदमै डर लागिरहेको थियो। अनि म त पर पर एक्लै एक्लै खेल्दै खेल्दै गएँ अनि उहाँलाई बोलाइरहेको थिएँ, उहाँ पनि पछि पछि आइसकेको छ भिडियो बनाउँदै। क्या रमायो क्या, मलाई कति खुसी लाग्यो। म चाहिँ यति खुसी भए देखेर उहाँ नै दङ्ग पर्नुभयो है। कति मजाले चाहिँ खेलेँ। अनि पर पर एक्लै एक्लै नजाऊ भन्दै हुनुहुन्थ्यो, अनि जानिनँ। अनि पछि फर्केर पनि आएँ। अनि एकदमै रमाइलो भयो। मेरो कपडा चाहिँ अलिकति लामो भएको भएर सबै भिजिरहेको थियो।
हिँड्छ नि, मलाई हात दिन्छु।
अनि त्यस पछाडि फेरि अब हामी दुईजना चाहिँ एकछिन हिँड्यौँ होइन।
पाइला बनाएर हिँड्छ है।
अनि त्यसपछि उहाँको पनि कपडा सबै।
माया कस्तो लागिरह? छाल कस्तो लागिरहेछ?
रमाइलो लाग्यो।
रमाइलो लागिरहेछ। निरेर के खोजिया त्यस्तो?
यहाँ के हिरा सुन चाँदी भेटिन्छ।
ए त्यस्तो भेटिन्छ। यो चाहिँ कहाँबाट बगाएर ल्याएर छैन बच्चाहरूले, ऊ पर पुरा थियो, फेरि छालले बगाएर ल्याएर यहाँ आइपुग्यो, यिनीहरू खेलेर बसिरहन् क्या।
घोडा के उडाउनु।
अनि म चाहिँ हिम्मतै गरेर पर पर गएँ क्या पानीको छाल देखेर। अनि मैले फेरि डर पनि लाग्ने कि त्यो छाल देखेर त बाफ्रे पुरै हुई गरी आउँदैछ। कति भागेँ होइन, कति भागिरहेको थिएँ। उहाँ मलाई चाहिँ पर पर नजाऊ भन्दा भन्दै पछि पछि आइसक्यो होइन। अनि त्यस पछाडि भाग्या भागै छु क्या म चाहिँ छाल देखेर रिँगाटा लागे जस्तो हुने रहेछ होइन। हजुरहरूलाई कस्तो भयो? बाल्लामा नाम लेख्छु भनेको खासमा हुँदैन अरे नि बाल्लामा लेख्ने, यहाँ कसले लेखाएर रहेछ। हामामाचुको गाकोमा पढ्न आएको एक हप्ता भएको भाइ बहिनी भेटाएँ क्या सिन्धुपाल्चोकको नेपालको। अनि उनीहरूले ए ल तपाईँहरूको भिडियो बनाइदिन्छु भनेर भने। अनि हामी दुईजना भिडियो बनाउनु गएको। म त उहाँलाई समाउँदा समाउँदै पनि भागेँ के, छाल देखेर कति डर लाग्यो मलाई। हे भगवान्, उहाँसँग हिँड्दा पनि त्यस्तो डर लाग्यो क्या मलाई। अनि कपडा सबै लास्टै भिज्यो।
नेपाली भाइ
अनि त्यही भाइहरू हाम्रो चाहिँ भिडियो बनाइदिने है, उनीहरूलाई अब हामी चाहिँ घर जान लागेको भनेर बाई भनेर हिँड्यौँ। म खपर उनीहरू चाहिँ भिडियो बनाइरहेछन्।
पर्ने रहेछ
अब हामी चाहिँ घर जान्छौँ भनेर हामी चाहिँ छुट्येको उनीहरूसँग।
हल्ला। कस्तो लाग्यो बुढीलाई फर्स्ट टाइम?
रमाइलो लाग्यो।
हो, डराउँदो रहेछ समुद्रमा
बुढीलाई लिएर घुमाउनु। फर्स्ट टाइम अलिक डर त लागेको छ।
है, डर लाग्दो रहेछ मलाई। अझ पनि ठुलो ठुलो छाल देखेर चाहिँ डर लाग्यो क्या।
यो ढुङ्गाले चाहिँ केले यसरी अट्याक गर्यो होला यस्तो डर ढुङ्गामा?
टोके है नि त्यो, ठ्याक्कै टोकेकै छैन त्यो।
टोकेको जस्तो क्या।
व्हेल कि व्हेलहरू यसो टोक्नु सक्छ माया त्यो?
खोइ थाहा छैन मलाई चाहिँ।
बाफ्रे डेन्जरै छ क्या है, सेम छ, टोकेकै त हो नि यो त।
टोकेको जस्तो सानो छ ढुङ्गा त सानो
एट्याकै हानेर भोक लागेको तालमा टोके जस्तो छ, ढुङ्गा परेर अनि ख्याल रहेछ।
तरबारले काटेको जस्तो लाग्यो।
अँ ए वाउ, कडा हो, दुइटा हात पनि नचाहिने ढुङ्गा चेन्ज गर्ने। वा मेरोमा त कस्तो कडा भइसक्यो रहेछ। ओ वा खतरा होला, म त एकचोटि पनि सक्दिनँ, दुइटा हातले झन् मजाले सकिन्छ होला झन्। वा दुइटा हातले नजान्ने, एउटा हातले चाहिँ जान्ने, कडा होला। वा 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 वा। अब चाहिँ हामी फर्केको होइन। कस्तो भयो आजको ट्रिप, कस्तो भयो?
रमाइलो छ, बाँकी छ, म बाँकी छ।
हजुर हेर्ने बाँकी छ होइन। अब हामी चाहिँ समुद्रबाट चाहिँ निस्क्यौँ, अब घर जान्छौँ। जाडो भयो, हल्का जाडो भयो जस्तो भएछ। तर यत्रो जेठ असार पुग्दाखेरि पनि वैशाख होइन, वैशाखको मध्य आउँदाखेरि पनि जाडो जाडो नै छ समुद्रमा आएर होला। ओके, अब हामी जान्छौँ, ओमाचोरी हेर्छौँ, राति एकीको ओमाचोरी हेर्छौँ, अनि त्यस पछाडि हामी घर जान्छौँ है त। बाई बाई, समुद्रको तर्फबाट बाई बाई।
म चाहिँ अहिले ठ्याक्कै नेपाली कल्चर भक्तपुरको समाजभित्र चाहिँ डुबेर बसेको छु जस्तो फिल भयो। नेपालमा पनि जापानमा पनि यसरी रथ तान्ने चाहिँ चलन रहेछ। यो चाहिँ रथ रहेछ, डोरीले बच्चाहरू सबैजना चाहिँ राखेर चाहिँ गर्दा रहेछन्। यो चाहिँ गोल्डन विकको अवसरमा हो। हामामाचुमा चाहिँ यसरी चाहिँ रातिसम्म पनि यस्तो प्रोग्राम हुँदो रहेछ। हजुरलाई मैले यसको फुल भिडियो चाहिँ अर्को पार्टमा राख्नेछु र यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला।